ज्यूलाई शुभकामना मन्तव्यका लागि अनुरोध गर्न चाहन्छु।
महाभेलाको उपादेयता के छ? के साँच्चै महाभेलाले मानिसको जनजीवनमा, अधिकारको पक्षमा, जनजीविकामा केही परिवर्तन ल्याउन सकेको छ? साँच्चै यो निरन्तरता दिन जरुरी विषय हो भन्ने प्रश्न चाहिँ उठिराखेको छ भन्ने चाहिँ आवाजहरू सुनिराखेका थियौँ। अझ विशेष गरी यस्तो आवाज चाहिँ विकास क्षेत्रमा काम गर्ने व्यक्ति वा संस्थाहरूबाट उठेको कुरा सुन्दा फेरि मलाई बडा गजब लाग्यो। किन लाग्यो भन्नुहुन्छ भने मानवाधिकारको विश्वव्यापी घोषणापत्र र आज विकासको नाममा जति पनि काम हामी गर्छौँ त्यो जम्मै कुरा चाहिँ मानवाधिकारको अवधारणामा आधारित भएर गर्छौँ। र हामी महाभेला सञ्चालन गरिरहँदा फेरि महाभेलाले गर्ने निर्दिष्ट विषय भनेकै मानवाधिकारको उच्च सम्मान गर्ने, प्रवर्धन गर्ने काम हो। त्यसको लागि यो एक हप्ता हामी सेलिब्रेसन गर्छौँ, तर 365 दिन नै यसमा लगातार काम गरिरहेको छौँ। र अहिलेसम्म 16वटा महाभेला सम्पन्न गरिरहँदा फेरि हामीले यो वर्ष 16वटा महाभेलाले गरेको घोषणापत्रलाई समीक्षा गर्यौँ। त्यो समीक्षा गरे समितिको चाहिँ संयोजक पनि म भए नाताले मैले चाहिँ के निवेदन गर्न चाहन्छु भने 16वटा महाभेलाको घोषणापत्र हेर्दाखेरि हामीले मानवाधिकारको क्षेत्रमा निकै राम्रो प्रगति गरिराखेका रहेछौँ भन्ने कुरा चाहिँ मैले प्राप्त गर्न सकेँ। अहिले सबै कुरा हामी गरिहाल्छौँ, नागरिक सहभागिता के भन्ने कुराले हामी हो भन्ने खालको चाहिँ धङधङ्गी बढिरहेको छ। यसले सिभिक स्पेसको जुन चाहिँ मर्म हो, नागरिक संलग्नता, नागरिक सहभागिता विकास प्रक्रियामा, नीति निर्माण प्रक्रियामा यसलाई खुम्च्याउँदै गइराखेको छ। यो खुम्च्याउने कुराले हाम्रो मानवाधिकार हनन गर्छ। यतातर्फ चाहिँ हाम्रो बृहत्तर डिस्कोर्स यतातर्फ जानको लागि आह्वान गर्दै मलाई यो छोटो मन्तव्य राख्न दिनुभएकोमा हाम्रो चाहिँ संयोजक, सहसंयोजक सबै साथीहरूलाई चाहिँ धन्यवाद दिएर आफ्नो मन्तव्य यहीँ विसर्जन गर्छु। धन्यवाद, नमस्कार।
महिलाहरूको मानवाधिकारको अवस्था के छ त्यहाँबाट सुरु गर्नुपर्छ। उहाँहरूको चाहिँ अहिलेको दैनिकी अवस्था के छ त्यहाँबाट सुरु गर्नुपर्छ। ज्येष्ठ नागरिकको अवस्था के छ त्यहाँबाट सुरु गर्नुपर्छ। हामीले हाम्रा सबै छोराछोरीहरूलाई बाहिर पठाइसकेका छौँ, उहाँहरूको दैनिकी अवस्था कसरी गुजारा भइरहेछ। अब हामीले के अरू देश जस्तै बङ्गलादेश र अरू देशबाट बोलाएर हाम्रा ज्येष्ठ नागरिकलाई सेवा गर्ने कि राज्यले जिम्मा लिन्छ, यो कुरा हामीले बहस गर्नुपर्छ। र विशेष परिस्थितिमा अहिले मान्य गृहमन्त्रीजी हुनुहुन्छ, म धेरै लामो कुरा गर्दिनँ, भोलाजीले थुप्रै कुरा उठान गरिसक्नु भएको छ। केही कुरा मैले राख्न जरुरी छ, किनभने सिङ्गो नागरिक संस्थाले जेनजी आन्दोलनपछि, जेनजी आन्दोलनभन्दा पहिला एउटा सन्दर्भमा थियौँ, मान्य गृहमन्त्रीज्यू पनि आफै आउनु भएको थियो बार एसोसिएसनलाई प्रतिनिधित्व गरेर। हामी नयाँ ऐन बनाउने सन्दर्भमा थियौँ, तर जेनजी आन्दोलनपछि हामी हाम्रै पनि सङ्कट र सुरक्षाको अवस्थामा छौँ। यो हलभित्रका हामी साथीहरूले छातीमा हात राखेर बोल्नु जरुरी छ। आज हामीलाई विभिन्न किसिमका धम्कीहरू आउन सुरु भएका छन्। आजै मात्र एकजना मानवाधिकार कर्मीले मलाई एकदम अप्ठ्यारो अवस्था छ, धम्की आउन थाल्यो, विदेशी दलाल भनेर धम्की आइरहेछ भन्नुहोस्, फेसबुकमा हेर्नुहोस्। यो एकदमै गलत ढङ्गले यो राज्य व्यवस्था गइरहेको छ, यो चाहिँ प्रणाली गइरहेको छ। यसमा चाहिँ मान्य गृहमन्त्रीको म ध्यान आकर्षण गर्न चाहन्छु। हामी यो आम नागरिक समाज, आम मानवाधिकार कर्मी, हामी देशको लोकतन्त्र मानवाधिकारको संरक्षणमा निरन्तर कटिबद्ध छौँ। हामी मात्रै होइन, हामीसँग साझेदारी गर्ने अन्तर्राष्ट्रिय सङ्घ संस्था पनि यो देशको मानवाधिकारको पक्षमा, यो देशको लोकतन्त्रको पक्षमा, यो देशको दिगो विकास र समृद्धिको पक्षमा छन्। त्यसकारण हामीले निष्पक्ष रूपमा, स्वतन्त्र रूपमा देशभरि काम गर्ने वातावरण सिर्जना गर्नुपर्छ र हाम्रा कुराहरू, आवाजहरू बुलन्द रूपमा बाहिर चाहिँ भन्न सक्ने वातावरण सिर्जना गर्नुपर्छ। यसको लागि मान्य गृहमन्त्रीज्यूलाई विशेष अलिकति छलफल र संवाद गर्नु जरुरी छ। राष्ट्रिय मानवाधिकार आयोगले भर्खरै एउटा संवाद पनि गरेको छ यसै विषयमा र यो म विशेष ध्यान आकर्षण गर्न चाहन्छु। जावलाखेलबाट र्याली निकालिरहेका छौँ, देशैभरि र्यालीहरू भइरहेका छन्। यहाँले चाहिँ विशेष गरी यसलाई सान्दर्भिक बनाएर ज्येष्ठ नागरिक।
अधिकारको कुरा गरिरहँदाखेरि उहाँले धेरै मानव अधिकारहरू उहाँका हनन भएका थिए। अन्ततोगत्वा सङ्घर्षले यो प्राप्त गर्नुभएको छ। अध्यक्ष माननीय तप बहादुर मगरज्यूलाई शुभकामना मन्तव्यका लागि अनुरोध गर्दछु।
महाभेलाको शुभ सफलताको लागि शुभकामना व्यक्त गर्दछु। त्यसै गरेर महिला रक्षकज्यू हुनुहुन्छ, हाम्रो अहिले यसपालिको पाइक कार्यभार लिनुभएको छ, उहाँलाई पनि सफलताको लागि शुभकामना व्यक्त गर्दछु। अब धेरै कुरा धेरै आइसक्यो, अब माननीय मन्त्रीज्यूको पनि समयको पनि अभाव छ, त्यहाँ यस कारण चाहिँ मैले धेरै बोलिरहनु पर्ने अवस्था पनि छैन। र जुन आज पुरस्कृत हुनुभएको व्यक्ति अथवा सम्मानित हुनुभएको व्यक्तिहरूलाई मेरो धेरै धेरै शुभकामना छ।
र उहाँलाई बधाई पनि छ। र जुन मानव अधिकारको क्षेत्रमा कार्यमा मानव अधिकारको रक्षा गर्ने काममा यहाँहरू सधैँ नै लागिरहनुहोस्, धेरै मेरो शुभकामना छ। र आजै मैले यो यहाँ जुन भइरहेको छ, जुन पुरस्कृत भइरहनु भएको राम्रो काम गरेर उ गरेर, त्यस्तै गरेर आज मैले दुईवटा न्युजमा दुईवटा खबर पढेको थिएँ। एउटा खबर के भनेदेखि हामीहरू जति तल पुगिरहेका छौँ, जति काम गरिरहेका छौँ, अझ सीमान्तकृत क्षेत्रमा हामी पुग्न सकिरहेका छैनौँ कि भन्ने कुरा पनि मलाई लागिरहेको छ। जस्तो यो अन्जु अनिताको कुराहरू आयो, जसले बाबु र छोरीले चाहिँ त्यहाँ उ गर्नुभयो, सुसाइड गर्नुभयो, आत्महत्या गर्नुभयो। किनभनेदेखि उहाँहरूको बच्चाको लागि चाहिँ नि नागरिकताको जन्मदर्ता हुन सकेन, जन्मदर्ता हुन नसकेको कारणले चाहिँ नि त्यहाँ उनले आत्महत्या गर्नुभयो। यो कुरा सम्माननीय प्रधानमन्त्रीज्यूको नजरमा पनि पुग्यो र उहाँले चाहिँ गृहमन्त्री मन्त्रालय मार्फत एउटा आयोग पनि, एउटा एक सदस्यीय आयोग पनि गठन गरिसकेका छ भन्ने कुरा पनि आइरहेछ। भन्दाखेरि किनभने सीमान्तकृत व्यक्तिहरूले अझसम्म पनि न्याय पाउन के मानव अधिकार रक्षा भइसकेको छैन, हुन सकिरहेको अवस्था छैन। हुन त हामी लागिरहेका छौँ, हामी महाबेला गरिरहेका छौँ, हामी सबै लागिरहेका छौँ, तैपनि त्यो क्षेत्र उसमा अवस्थामा हामी पुग्न सकिरहेको अवस्था छैन। अझ त्यहाँसम्म हामीले पुग्नुपर्ने अवस्था छ भन्ने मैले यहाँहरूसँग राख्न चाहेँ। हामी अझै गहिराइमा पुग्नुपर्नेछ, अझै तलसम्म पुग्नुपर्नेछ भन्ने कुरा मैले यहाँमा राख्न चाहेँ। त्यस्तै गरेर अर्को घटना पनि छ, आजै पढेँ उसमा खबर पत्रिकामा, के भनेदेखि एकल महिलाको उसबाट आयो, जो कि यो धनगढीतिरको कुरा हो। उहाँहरू सबैले चाहिँ एउटा उ गर्नु अभियान चलाउनु भयो, किनभने जुन छाउपडीको कुराहरू थियो, छाउपडीले हो, छाउपडीको छाउ गोठहरू भत्काइए, त्यहाँ चाहिँ उ गरिए, तर चाहिँ छाउ प्रथा चाहिँ जुन छ त्यो अझ हट्न सकेन, किनभने हामीले त्यसमा चाहिँ नि उ गर्न सकेनौँ, उहाँको मनमा जुन परिवर्तन हुनु गर्ने थियो परिवर्तन गर्न सकेनौँ, हामीको त्यहाँ हुने जुन प्रचलन छ त्यो परिवर्तन गर्न सकेनौँ। यसकारण चाहिँ त्यो अवस्था अझ पनि चलिरहेको छ। तर अहिले त्यहाँ आयो के भनेदेखि त्यहाँको सब एकल महिलाहरू लाग्नुभयो अरे, उहाँहरू घर घरमा गएर लाग्नुभयो। त्यहाँ भन्नु केसम्म गर्नुभयो भने हामी चाहिँ नि यसमा गर्दैनौँ, हामी घरमै बस्छौँ। यो भएको बेला पनि जुन एउटा महिनावारी भएको छ त्यो बेला पनि हामी घरमै बस्छौँ, हामी बाहिर जाँदैनौँ भनिकन त्यो अभियान चलाउनु भयो। यसै अभियान चलाएर जाने हो भने, यसै गर्ने हो भने चाहिँ नि मानव अधिकारमा चाहिँ नि जुन किसिमको परिवर्तन आउँछ, गर्नुपर्ने हो, परिवर्तन भएर आउँछ। जुन भइरहेको छ नि हामीको चाहिँ नि स्टेरियोटाइप भन्ने को छ, स्टेरियोटाइप रूपमा चलिआएको छ, यो व्यवस्था चाहिँ जुन प्रचलन छ त्यो हटेर जाने अवस्था हुन्छ। यसकारण अब सबैले व्यवहारिक रूपमा सीमान्तकृत व्यक्तिहरूलाई सबैलाई चाहिँ पाउने प्राप्त हुने चाहिँ नि अधिकारको लागि हामीले अघि बढ्नुपर्ने अवस्था छ। यो महाबेलालाई म यही शुभकामना दिन चाहन्छु। हामी सबै लागौँ।